पत्रकार दिलभुषण पाठकको घरमै पुग्यो प्रहरी। दिलभुषण पाठक छन् फरार, प्रहरीको सम्पर्कमा आएनन्, मोबाइलमा सम्पर्क गर्दा स्विच अफ। कतिपयले रवि लामिछानेको समाचारसँग जोडेर पनि यो घटनालाई हेरिरहेका छन्। कंग्रेसकै वरिष्ठ नेता डाक्टर शेखर कोइरालादेखि सांसद सुनिल शर्मासम्मले यसको विरोध गरेका छन्। दिलभुषण पाठकले प्रेस काउन्सिल र पत्रकार महासंघलाई एउटै बेहोराको पत्र पठाएका छन्। उनले पत्रमा के लेखेका छन् हामी पढेर सुनाउँदैछौँ। पत्रकारमाथि प्रश्न गरेकै आधारमा समेत कार्ड निलम्बनमा परेको घटना जीवितै छ।
ओलि सरकार भ्रष्टाचारीलाई जोगाउन लागेको छ भन्ने आरोप छ नि प्रधानमन्त्रीज्यू, जवाफ दिनुहोस् न। त्यस्तै देखिन्छ त अनि बाँसबारी छाला जुत्तादेखि लिएर त्यस्तै देखिन्छ प्रधानमन्त्रीज्यू।
हिटलर प्रवृत्तिमा जाँदैको सरकार।
यो तानाशाही प्रवृत्ति किन होला प्रधानमन्त्रीज्यू, जवाफ त दिएर जानुहोस्।
विगतका घटनामा किन नबोलेका, अहिले दिलभुषण पाठकको विषयमा किन बोल्छौ भन्ने लगायतका कमेन्ट्सहरू अहिले सञ्चार माध्यम र सामाजिक सञ्जालमा देखिने गरेको छ। तर त्यसमा हामी के भन्न चाहन्छौँ भने, नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। पत्रकार दिलभुषण पाठकको विषयमा थोरै प्रसङ्ग लिएर हामी उपस्थित भएका छौँ। पत्रकार दिलभुषण पाठकलाई खोज्न यति बेला उनको घरमा प्रहरी गएको समाचार आएको छ। प्रहरीले दिलभुषण पाठकको विरुद्धमा पक्राउ पुर्जी अदालतबाट लिइसकेको पनि समाचार आएको छ। के विषयमा हो, के कारणले हो, आफूलाई पूर्व जानकारी गराइएन, त्यो जानकारी गराएर सहयोग गरिदिनु हुन भन्दै दिलभुषण पाठकले दुईवटा निकायमा पत्रचार गरेका छन्, नेपाल पत्रकार महासंघ र त्यसै गरी प्रेस काउन्सिल नेपाल। दिलभुषण पाठकलाई अहिलेसम्म यो थाहा छैन कि कुन चाहिँ विषयमा, कुन चाहिँ कसुरमा, कुन चाहिँ बदमासीमा उनलाई प्रहरीले खोज्दै घरमा आएको छ। यति बेला प्रहरीको सम्पर्कमा दिलभुषण पाठक छैनन्। उनको टेलिफोनमा सम्पर्क गर्दाखेरि मोबाइल स्विच अफ गरिएको छ भन्ने त्यो आवाज आउँछ। त दर्शकवृन्द, आखिर हाम्रो नेपालमा जुन खालका परिदृश्यहरू देखिँदैछन्, जस्तो कि नेपाली कङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले यो घटनामा आपत्ति जनाउनु भएको छ। त्यस्तै गरी नेपाली कङ्ग्रेसकै माननीय सांसद सुनिल शर्माले पनि आपत्ति मात्र जनाएका छैनन्। उनको स्ट्याटस हेऱ्यो भने विश्वेश्वर प्रसाद कोइरालाको समयको बीपीले पत्रकार र पत्रकारितालाई, प्रेसलाई, प्रेस स्वतन्त्रतालाई गरेको रेस्पेक्टको विषय समेत उल्लेख गरेर सुनिल शर्माले लेखेका छन्। त अहिले सामाजिक सञ्चारमा जति पनि सञ्जालहरूमा हामीले देखिरहेका छौँ दिलभुषण पाठकको विषयमा, पत्रकारको विषयमा कतिपयले दिलभुषण पाठक भनेका 12 भाइ हुन् र दिलभुषण पाठकको विषयमा आज जसले आवाज उठाइरहेको छ त्यसले हिजो केही पत्रकारहरूको विषयमा किन आवाज उठाएनन् र आज यी पत्रकारको विषयमा बोलिरहेका छन् भन्ने खालको तर्क पनि गरिरहेका छन्। तर हामी के भन्छौँ भने प्रेस स्वतन्त्रताको विषयमा सबैले आवाज उठाउनुपर्छ, यहाँ विषय व्यक्तिको होइन। हिजो पनि हामीले विरोध गरेका थियौँ र आज पनि हामी विरोध गर्छौँ र प्रेस स्वतन्त्रताको विषयमा फलानुलाई पर्दा फलानु बोल्ने, फलानुलाई पर्दा फलानु नबोल्ने भन्दा पनि सबै एक हुनु जरुरी छ र घटनाक्रमलाई हेर्नु पनि जरुरी छ। अहिले शेरबहादुर देउवाका पुत्रको नाम हिल्टन होटलसँग जोडिएको एउटा भिडियो समाचार रिपोर्ट दिलभुषण पाठकले आफ्नो युट्युब च्यानलबाट प्रसारण गरे बापत यो खालको स्थिति आयो भन्ने खालको अनुमान गरिएको छ। केही सञ्चार माध्यमले लेखेका पनि छन्, तर स्वयं दिलभुषण पाठक भने यसमा अनभिज्ञता जनाउँदै प्रेस काउन्सिल र नेपाल पत्रकार महासंघलाई पत्र लेख्छन्। त दर्शकवृन्द, आखिर प्रेस स्वतन्त्रता के हो र दिलभुषण पाठकको विषयमा यो खालको स्थिति किन आयो, यो विषय प्रसङ्ग लिएर आजको हेडलाइन विशेषमा हामी उपस्थित भएका छौँ। त हामी सुरुमा प्रसङ्ग जोड्न चाहन्छौँ, हामीले स्मरण गर्नै पर्ने हुन्छ अहिलेको सरकार अनि सरकारको गतिविधिलाई। अहिले प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, ओलीजीको नेतृत्वको सरकार छ र अहिले सरकारका कतिपय क्रियाकलाप र काम कारबाही हेर्दा यस्तो लाग्छ कि यो लोकतन्त्रमा रहेको सरकारले गर्ने यस्तै हो। हामीले हिजो सडकमा गएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि विभिन्न पेसा सङ्घ सङ्गठनका व्यक्तिहरू, त्यसमा आबद्ध व्यक्तिहरू जुन सडकमा आयौँ, अझ हामी त पापड भन्नेमा जोडिएका थियौँ, किनभने पापडमा नेपाल पत्रकार महासङ्घ पनि थियो। त आज के यसैको लागि ल्याएको हो? के समाचार प्रकाशन र प्रसारण गर्नै नपाउने हो? मानिलिउँ कुनै पत्रकारले अथवा कुनै मिडियाले गलत समाचार सम्प्रेषण गरेछ अरे, पाउँदैन, खबरदार। तर त्यसका केही कानुनी प्रक्रिया हुन्छन्, त्यसका केही प्रोसेसहरू हुन्छन् र ती कानुनी प्रक्रियालाई फलो गर्नुपर्ने हुन्छ। सबैको आआफ्ना क्षेत्र अधिकारहरू हुन्छन्। र अहिले पछिल्लो समयमा जुन मिडियामाथि विभिन्न खालका दुर्व्यवहारका घटना भन्दै, साइबर ल भन्दै जसरी अहिलेको हाम्रो नेपालको जुन कानुनहरू एक्टिभ गरिएको छ सरकारको पक्षबाट, यो नै एउटा स्वतन्त्र पत्रकारिता विरुद्धको यो कदम भनेर हामी स्पष्टताका साथ भन्न सक्छौँ। किनभने विश्वमा कुनै पनि लोकतान्त्रिक मुलुकमा केही कन्डिसनहरू छन्, ती कन्डिसन उल्लङ्घन गरेर समाचार सम्प्रेषण गर्यो भने उनीहरूलाई कडा खालको कानुनहरू पनि लाग्दछ, क्रिमिनल ल पनि त्यहाँ एक्टिभ हुन्छ। तर ती कन्डिसनदेखि बाहेकका कुराहरूमा कसैको मानहानि भयो, कसैलाई दुर्व्यवहार भयो भन्दै उजुरी गर्दै पत्रकार र मिडियामाथि यदि कानुनको डन्डा चलाइन्छ भने त्यहाँ प्रेस फ्रिडम चाहिँ रहँदैन। र जहाँ प्रेस फ्रिडम हुँदैन त्यहाँ लोकतन्त्र छ भनेर विश्वास गर्ने कुनै पनि आधार हुँदै हुँदैन। यो कुरा प्राय निश्चित नै छ। त दर्शकवृन्द, केही समय अघि हामी स्मरण गरौँ, सदनमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई एकजना पत्रकारले सोधेका थिए कि प्रधानमन्त्रीज्यू, के अहिलेको सरकार हिटलरको शैलीमा हिँडिरहेको हो भन्ने त्यो प्रश्न गर्दा प्रश्न सोधेकै भरमा एक महिनासम्म संसदको त्यो कार्ड निलम्बन गरियो। स्मरणको लागि यो हेरौँ।
ओली सरकार भ्रष्टाचारीलाई जोगाउन लागेको छ भन्ने आरोप छ नि प्रधानमन्त्रीज्यू, जवाफ दिनुहोस् न। त्यस्तै देखिन्छ त अनि बाँसबारी छाला जुत्तादेखि लिएर त्यस्तै देखिन्छ प्रधानमन्त्रीज्यू।
हिटलर प्रवृत्तिमा जाँदैको सरकार।
यो तानाशाही प्रवृत्ति किन होला प्रधानमन्त्रीज्यू? जवाफ त दिएर जानुहोस्, जवाफ त दिनुहोस् प्रधानमन्त्रीज्यू।
यी पत्रकारको सङ्घीय संसदको कार्ड यस कारणले निलम्बन गरियो कि प्रधानमन्त्रीलाई तिमीले यो खालको प्रश्न गर्न मिल्दैन थियो भनेर। अहिले दिलभुषण पाठकले जुन पत्र प्रेस काउन्सिललाई र पत्रकार महासङ्घलाई लेखेका छन्, एउटै बेहोराको पत्र, त्यो हेर्दा परिस्थिति अलिकता गम्भीर छ। के कारणले गम्भीर छ? म दिलभुषण पाठकले लेखेको त्यो पत्र यहाँ समक्षमा पढेर सुनाउन चाहन्छु। उनले पत्रमा के लेखेका छन् भने, प्रेस काउन्सिल र पत्रकार महासङ्घलाई मैले प्रसारण गरेको सामग्रीको विषयमा कुनै असहमति, गुनासो वा फरक मत भएमा सबैभन्दा पहिला मसँग अनि त्यसमा पनि चित्त नबुझेमा प्रेस काउन्सिलमा उजुरी गर्नुपर्ने र त्यसमाथि प्रेस काउन्सिलले नै अनुसन्धान तथा छानबिन गर्नुपर्ने कानुनी व्यवस्था रहँदा रहँदै किन विद्युतीय अपराध ऐन आकर्षित गर्न खोजियो भन्ने कुराले गम्भीर आशंका उब्जाएको छ। सम्बन्धित अधिकारीहरूले उजुरी र आरोपका बारेमा कुनै जानकारी नदिई एकैचोटि बलपूर्वक पक्राउ गर्न खोजिनुले आशंकासँगै अनेकन प्रश्न उब्जाएको छ। तसर्थ अहिलेसम्म औपचारिक रूपमा मैले म विरुद्ध परेको उजुरी, म माथि लगाइएको आरोप र उठाइएका प्रश्न के के हुन् भन्ने जानकारी नपाएकाले सम्बन्धित निकाय तथा अधिकारीबाट त्यसको जानकारी माग गरी सहयोग गरिदिनु हुन अनुरोध गर्दछु भन्दै दिलभुषण पाठकले पत्रकार महासङ्घ र प्रेस काउन्सिललाई दुवै संस्थालाई एकै बेहोराको पत्र चाहिँ पठाएका छन्। हेर्नुहोस्, कुनै जानकारी पनि छैन, सिधा सिधी बल प्रयोग गरिएको छ। त यसमा कङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले आपत्ति जनाएका छन्। सुनिल शर्माले विशेश्वर प्रसाद कोइरालाको प्रसङ्ग जोडेका छन्। तर त्योभन्दा म अघि एउटा प्रसङ्ग कुन जोड्न चाहन्छु भने, म 2078 साउन 32 गतेको एउटा रौतहट जिल्लाको पत्रकारमाथि प्रहरीले गरेको एउटा घटना यहाँ म सेयर गर्न चाहन्छु। कतिजनालाई थाहा होला, कतिले बिर्सी पनि सक्नुभयो होला। विक्रमसम्म 2078 साउन 32 गतेको घटना। रौतहटका पत्रकार थिए मोहम्मद मोजिबुल्लाह। उनको मोटरसाइकलमा प्रहरीले आफै लागु औषध राखेर पक्राउ गरेको थियो। घटना थियो राति होटल अगाडि रोकेर राखेका थिए ती पत्रकारले आफ्नो मोटरसाइकल र पत्रकारको मोटरसाइकलमा नेपाल प्रहरीका घुमुवा प्रहरी सहायक निरीक्षक, प्रहरी जवान लगायतको संलग्नतामा लागु औषध चाहिँ त्यहाँ मोटरसाइकलमा राखेको सीसीटीभी फुटेजबाट देखियो र नेपाल पत्रकार महासङ्घले यस घटनाप्रति विज्ञप्ति पनि निकाल्यो र भन्यो जिम्मेवार निकायबाट यस किसिमको कार्य हुनु अत्यन्तै दुःखद र निन्दनीय भएको भन्दै महासङ्घले घटनाको छानबिन गरी दोषीमाथि कानुनी कारवाही गर्न माग पनि गर्यो। तर उनीहरूलाई खासै ठुलो केही कारवाही पनि भएन, उनीहरूको सायद सरुवा गरियो, के के गरियो त्यो कुरा पछि अपडेट पनि भएन। त यो खालको घटना यदि त्यो सीसीटीभीको फुटेज त्यहाँ उपलब्ध भएको थिएन या सीसी क्यामेरा राखिएको थिएन भने के साबित हुन्थ्यो भन्दा ती पत्रकार लागु औषधका कारोबारी थिए, त्यही कारणले प्रहरीले समात्यो। त्यसै अन्तर्गत ती लागु औषधका सामग्री सहित अदालतमा बुझाइथ्यो र सायद यस बेलासम्म पनि ती पत्रकार जेलको हावा खान्थे। पत्रकार महासङ्घको केन्द्रीय कार्यालयबाट एउटा टोली पनि गयो र यो खालको उनलाई भाग्यले साथ दियो भन्नुपर्छ। यो खालको फुटेज, यो खालको भिडियो प्राप्त भएका कारणले यी पत्रकार जाँदा जाँदै एउटा भन्छ नि बाल बाल बचेका थिए। यो घटना अहिले पनि मेरो मानस पटलमा चाहिँ गुन्जिरहेको छ। अब म प्रसङ्ग जोड्छु डाक्टर शेखर कोइराला। डाक्टर शेखर कोइरालाले दिलभुषण पाठकको जुन यो घटना थियो, उनले चाहिँ यो top talk with Dilbhushan Pathak नामको युट्युब च्यानल मार्फत जुन समाचारहरू उनले सम्प्रेषण गर्थे, त्यसमा शेरबहादुर देउवा र हिल्टनको विषयको समाचार भनेर अहिले अनुमानहरू त्यही नै गरिएको छ। डाक्टर शेखर कोइरालाले भनेका छन् कि सञ्चारकर्मी र वाक स्वतन्त्रतामाथि राज्यको प्रहार सह्य छैन। अझ सरकार कुशासनको दुष्कर्ममा फसेको आरोप लागिरहँदा सञ्चार माध्यम र सञ्चारकर्मीप्रति अनुदार हुनु निरङ्कुशता बाहेक अरू केही हुन सक्दैन। हो, डाक्टर शेखरले यो कदमलाई सरकारको निरङ्कुशताको कदम भनेका छन्। तर सबैभन्दा गजबको कुरा के छ भने आज सरकारको र कङ्ग्रेस सभापतिको जुन खालको एउटा ट्युनिङ छ र त्यो ट्युनिङमा स्वयं सत्तारूढ दलकै माननीय सांसदहरूले जुन विरोध गरिरहेका छन् त्यो विरोधको असर पनि गरेको छैन र उहाँहरूलाई यति ठुलो कन्फिडेन्स पनि देखिन्छ कि हामीसँग जुन खालको हामीलाई अधिकार प्राप्त छ, यो अधिकार प्राप्त हामीलाई जुन भएको छ, हामी जुनसुकै बाटोबाट पनि अगाडि बढ्न सक्छौँ भन्ने खालको त्यो खालको दम्ब पनि छ कि भन्ने कहिलेकाहीँ भान हुने गरेको छ विभिन्न घटनाक्रमले। यसैबीचमा कङ्ग्रेसकै सांसद सुनिल शर्माले के लेखेका छन् भने, म अहिले सम्झाउँदैछु 2016 सालमा नेपाली कङ्ग्रेसको 2/3 भन्दा बढीको बहुमतको सरकार हुँदा बीपीले पत्रकार सम्मेलन गरी सरकारका राम्रा होइन कमी कमजोरी खोजी खोजी समाचार बनाउन भन्नुभएको थियो। उहाँले सरकार र उहाँकै कमी कमजोरी औँल्याएर समाचार लेख्नेलाई पुरस्कृत गर्ने घोषणा गर्नुभएको थियो। तर अहिले समाचार सम्प्रेषणकै निहुमा सधैँ अपराध ठहर गर्दै पत्रकार दिलभुषण पाठकमाथि पक्राउ पुर्जी जारी भएको छ। के सत्तासँग प्रश्न गर्न खोजमूलक पत्रकारिताका माध्यमबाट विविध सन्दर्भमा विषयवस्तु उजागर गर्नु र सत्य जनता सामु ल्याउन प्रयास गर्न कलम चलाउनु पत्रकारको अपराध हो? के नेपाली कङ्ग्रेसले बीपीको मार्गदर्शनलाई लत्याइसकेको हो? बिना प्रमाण र आधिकारिकता नभएका समाचार बनाउन नहुने पत्रकारको धर्म रहेको एवं प्रकाशित प्रसारित सामग्रीप्रति कुनै प्रतिवाद, असहमति या असन्तुष्टि भए त्यसको विधिसम्मत सुनवाई र निरूपण प्रेस काउन्सिल मार्फत हुनुपर्छ भन्ने स्पष्ट कानुनी व्यवस्था रहेको भए तापनि सिधै पक्राउ पुर्जी जारी गर्नु प्रेस स्वतन्त्रतामाथिको गम्भीर हमला हो। यो केवल एउटा व्यक्तिको मुद्दा मात्र होइन, यो अभिव्यक्ति स्वतन्त्रता, प्रेसको अधिकार र लोकतान्त्रिक मूल्यहरूमाथिको ठाडो हस्तक्षेप हो। पत्रकार दिलभुषण पाठकको पक्राउ पुर्जी तत्काल फिर्ता गरियोस् भनेर सुनिल शर्माले लेखेका छन्। र वास्तवमै हामीले यो जुन प्रेस स्वतन्त्रताको कुराहरू गर्छौँ त्यसमा चाहिँ विश्वव्यापी जुन मान्यता छ त्यसमा यो प्रसङ्ग जोड्नै पर्ने हुन्छ। जस्तो कुनै पनि मिडियाले जे पाए त्यो समाचारहरू चाहिँ प्रकाशित र प्रसारित गर्न पाउँदैनन्, त्यो मिडियाले पाउँदै पाउँदैन। त त्यसमा चाहिँ के छ त व्यवस्था भने जस्तो नेपालको सार्वभौमिक सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, विभिन्न जात जाति, धर्म, सम्प्रदायबीच सम्बन्धमा चाहिँ उनीहरूको खलल पार्ने खालका समाचार, यस किसिमका समाचारहरू सम्प्रेषण गर्यो अथवा देशका सूचनाहरू चाहिँ विदेशीलाई चाहिँ जाने गरी त्यो खालको समाचारहरू, गोप्य कुराहरू चाहिँ बाहिर ल्याउने कामहरू गर्यो भने चाहिँ मिडियालाई या पत्रकारलाई पनि क्रिमिनल ल एक्टिभ हुन्छ र उनीहरूलाई कारबाही हुन्छ। तर त्योदेखि बाहेकका कुराहरू हुँदैनन्। र अझ मिडिया भनेको प्रतिपक्षी हुन्छ कुनै पनि लोकतान्त्रिक देशमा र यसका एक्सपर्टहरूले, विद्वानहरूले के भन्ने गरेका छन् भने मिडिया जहिले पनि प्रतिपक्षी नै हो। सरकारले सुन्न नचाहेका कुरा सुनाउन पाउनु चाहिँ प्रेस स्वतन्त्रता हो भनेर प्रेस स्वतन्त्रताको व्याख्या युरोप, अमेरिका जस्ता विकसित राष्ट्रहरूमा लोकतान्त्रिक र उन्नत देशहरूले चाहिँ यस किसिमका विद्वानहरूले चाहिँ यस किसिमका यो परिभाषाहरू पनि प्रेस स्वतन्त्रताको विषयमा उनीहरूले चाहिँ गरेका छन्। त दर्शकवृन्द, अब प्रसङ्ग आउँछ अहिले जस्तो दिलभुषण पाठकको विषयलाई लिएर कतिपयले रवि लामिछाने अनि रवि लामिछानेलाई हिजोसम्म तिमी खेद्थ्यौ, आज तिमीलाई पर खुच्चिङ भयो भनेर लेखिरहेका छन्। कतिपयले हिजो राज संस्थाको विरोध गर्थ्यौ दिलभुषण पाठक, अनि आज चाहिँ नै खुब गणतन्त्रको प्रशंसा गर्थ्यौ, गणतन्त्रको कारणले गर्दाखेरि भोग्यौ ठिक्क पर्यो होइन भन्ने कुरा गरेका छन्। कतिपयले 12 भाइ भनेका छन्, कतिपयले 12 भाइमध्ये 11 भाइ घट्यो कि क्या हो भनेका छन्। र रासोपाका पनि केही नेता कार्यकर्ताहरूले दिलभुषण पाठकको पक्षमा नै यो गर्नु चाहिँ ठिक भएन भनेर पनि सामाजिक सञ्जालहरूमा चाहिँ लेखिरहेका छन् र यसमा विभिन्न किसिमका टिक्का टिप्पणी भएका छन्। र वास्तवमा गणतन्त्रको कुरा गर्दाखेरि गणतन्त्र खराब भन्ने होइन, अभिभावक कसलाई मान्ने, जनताले जसलाई चाहन्छन् उसैलाई मान्नुपर्छ, अथवा भनौँ जनताले जे चाहन्छन् त्यही हुनुपर्छ। आज अझ हामी त के भन्दैछौँ भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री ठिक छ, जस्तो धर्मको विषयमा या राज संस्थाको विषयमा जे भनौँ न, पब्लिकबाट जे मुद्दाहरू अहिले उठिरहेका छन् त्यसमा जनमत सङ्ग्रह गरिदिने। हिजो राजतन्त्रको समयमा पनि 37 सालमा जनमत सङ्ग्रह भएकै हो भने अब जनमत सङ्ग्रह गर्दा के बिग्रिन्छ? फेरि जनमत सङ्ग्रह भनेको लोकतन्त्रमा उन्नत प्रक्रियालाई नै मान्दो रहेछ। जनमत सङ्ग्रह भनेको एउटा उन्नत लोकतान्त्रिक प्रक्रिया हो, किन नमान्ने? देशबाट अलग हुने कि नहुने भनेर त विकसित देशहरूमा जनमत सङ्ग्रह हुन्छ भने यति कुराको लागि जनमत सङ्ग्रह किन नगर्ने? तर अहिले कतिपय नेता, पुराना दलका नेताहरू चाहिँ यसमा एकदमै रिसाउने गर्नुहुन्छ। त्यही भएर हामी प्रश्न गर्छौँ, किन रिसाउनुहुन्छ? कि तपाईँलाई विश्वास छैन जनमत सङ्ग्रह भयो भने हामीले चाहेको पक्षमा चाहिँ मत आउँदैन भनेर? विश्वास छ भने भन्नुहोस् न, यो पक्षमा तपाईँहरू गर्नुहोस् मतदान भन्नुहोस्, काङ्ग्रेस, एमाले, माओवादी जो जो मिल्ने हो मिलेर चाहिँ एउटा प्रचार गरे भयो। डाक्टर शेखर कोइरालाले पनि भन्नुभएको छ के बिग्रिन्छ र, हामी सबै मिलेर यसमा चाहिँ मत नहाल्नु भनेर भनौँ न त। यदि हाल्छन् भने त हाले त, अब जनताको मतै त्यहाँ छ भने लोकतन्त्रमा म मान्दिनँ, जनताले भनेको चाहेर हुँदैन भन्न त नपाइएला। हामी त त्यतिसम्म पनि हामी कुरा गर्न, हामीले यस्ता खालका कुराहरू गर्नलाई डराउनु हुँदैन। यस्ता कुराहरूलाई चाहिँ छाती ठुलो पारेर चाहिँ हामी अगाडि बढ्नुपर्छ भनेर हामीले भन्दै आइरहेका छौँ। त दर्शकवृन्द, अहिले यो खालका प्रश्नहरू आउँदै गर्दा त्यसैले हामी के भन्छौँ भने कुनै पनि व्यवस्थालाई हामीले गाली गर्नुभन्दा पनि त्यसको जो ड्राइभिङ सिटमा बसेको हुन्छ, जो पटक पटक शासन सत्तामा बस्छ, जसले सरकार हाँक्छ र त्यसलाई चाहिँ लिडिङ गरेर अगाडि बढ्छ, हो ऊ खराब व्यक्तिको हातमा पर्छ कि सिट वा कुर्सी वा सही असल व्यक्तिको हातमा पर्छ भन्ने यो प्रमुख हुन्छ। त्यस कारणले गर्दा कुनै व्यवस्थालाई अहिले कतिपय सामाजिक सञ्जालमा गाली गरेको पनि देखिरहेको छ, यो कुरा होइन। र हिजो जस्तो रवि लामिछानेलाई हिजो तिमीले यसो गर्थ्यौ भन्दा हो, रवि लामिछानेले किन भने भन्दाखेरि उनलाई लाग्यो रवि लामिछानेलाई कि मसँग बायस भएर यी पत्रकारहरूले चाहिँ समाचार सम्प्रेषण गरे भन्ने लाग्यो होला। त त्यो कोर्स त अब सिद्धियो, त्यो विषयमा आज पक्राउ पुर्जी दिएको होइन। सबैले बुझ्नुपर्ने कुरा के हो भने रवि लामिछानेको विषयमा समाचार दिलभुषण पाठकले लेखेर उनलाई पक्राउ पुर्जी आएको होइन। रवि लामिछानेले 12 भाइ भने, 14 भाइ भने, के के भने अहिले जुन किसिमले सामाजिक सञ्जाल हामीले हेरिरहेका छौँ त्यसमा जुन खालका प्रतिक्रियाहरू आएका छन् त्यो विषय अर्कै हो र अहिलेको यो पक्राउ पुर्जी आएको विषय फरक हो। यो फरक विषय चाहिँ हामीले बुझ्न सकेनौँ भनेदेखि फेरि यसले अर्को समस्या चाहिँ निम्तिन सक्छ। त्यस कारणले गर्दाखेरि अहिले हामीले सामाजिक सञ्जालमा समाचारहरूमा तल कमेन्ट्सहरू धेरै साथीहरूको हामीले हेरिरहेका छौँ, विभिन्न खालका छन् होइन, पाइन्छ, फेरि लोकतन्त्रमा पाइन्छ, आफ्नो विचार राख्न पाइन्छ, कसैलाई अब रवि लामिछानेकै विषयको कुरा गर्न पाइएला, कसैलाई 12 भाइको कुरा गर्न पनि पाइयो, पाइन्छ। लोकतन्त्रमा यो सामान्य हो, यो आफै फिल्टर हुन्छ, खराब कुरा गर्ने झुट कुरा गर्नेहरू आफै फिल्टर हुँदै जान्छन्। अहिले हामीले बोलेकै कुराहरू यदि झुट भयो भनेदेखि त दर्शकले मन पराउँदैनन् नि, त्यस कारणले गर्दाखेरि अहिले रवि लामिछानेसँग पनि यो खालको कुराहरू ल्याइरहेका छन् कतिपयले चाहिँ यो गणतन्त्रसँग दिलभुषण पाठकलाई जोडेर लगिरहेका छन्। त्यो होइन, मेन भनेको मुख्य भनेको शासक हो। यहाँ सबैले आफ्ना विचार आफ्नो कुराहरू राख्न पाउँछन् र समाचारले पनि अनसन्ट लेख्न पाउँदैन, अघि भनेका विषयमा पाएन। र अन्य विषयमा पनि मानौँ यो जस्तै अब हिल्टनकै विषयको कुरा गरौँ न, अब यो यदि समाचार यसैको आधारमा पक्राउ पुर्जी हो भने जसको बारेमा समाचार आएको छ त्यसको सम्बन्धित निकायमा जानु पर्यो। सुरुमा त प्रेस काउन्सिलमा जानु पर्यो। प्रेस काउन्सिलको क्षेत्र अधिकारलाई साइबरले त हेप्न पाउँदैन, मिच्न पाउँदैन, यो त अराजक हुन्छ हो। यदि अब दिलभुषण पाठकजीको यो जुन युट्युब च्यानल छ, अब यो चाहिँ कुनै अनलाइन मार्फत अथवा कानुनी प्रक्रियामा सूचना विभाग र यदि प्रेस काउन्सिलमा दर्ता छैन भने चाहिँ फेरि यो बेग्लै विषय हुन सक्छ। तर पनि हामी के भन्छौँ भने दिलभुषण पाठकलाई पत्रकार अथवा उनले जुन किसिमले च्यानल खोलेर सामग्री प्रसारण गरिरहेका छन् त्यो लगभग सबैतिर चिनिएकै व्यक्ति हुन्। त्यस कारणले गर्दाखेरि यस्ता विषयमा एकपटक बोलाएर दिलभूषणजी उनले भनेका छन् यो गम्भीर कुरा छ, तपाईँले यो समाचार के का आधारमा प्रसारण गर्नुभयो, के का आधारमा प्रसारित गर्नुभयो, तपाईँसँग यो पुष्टि हुने कुरा के के छ भने एउटा छलफलका कुराहरू, त्यो छलफल गर्ने, त्यो छलफल गर्दा उनले मानेनन् भने त्यसपछि अर्को कुरा गर्ने, त्यसपछि ल साइबर ब्युरोमै भए पनि साइबर ब्युरोले बोलाएर सोध्नुपर्ने, यो कहीँ कतै केही गरिएको छैन, के विषय हो भने मलाई अहिले पनि अत्तोपत्तो थाहा छैन भनेर जुन किसिमले पत्रचार गरेका छन् दिलभुषण पाठकले, हो यो चाहिँ खतरनाक छ, यो चाहिँ गम्भीर कुराहरू छ। र अर्को पाटोबाट हामीले हेर्ने हो भने ठिक छ, हिल्टन र जयवीरको विषय उठि नै हालेछ अरे, त कुन अवस्थामा दिलभुषण पाठकलाई चाहिँ पक्राउ गर्ने अथवा यो खालको हवाला गर्न चाहिँ सक्थ्यो भने यो विषय उठिसकेपछि के जयवीरको विषयमा सम्पत्तिको विषयमा छानबिन भयो त? राज्यका निकायले सबै हेरेर जयवीरको चाहिँ अहिले जुन खालको आरोप लगाइएको थियो, उनको भिडियोमा पनि जे कुराहरू गरेका थिए त्यो कुरा चाहिँ होइन रहेछ भनेर क्रिस्टल क्लियर आइसक्यो त? आइसकेको हो भने फेरि यो कुरा गर्न पनि मिल्यो, तर त्यताको पाटोमा कहीँ कतै अनुसन्धान भयो कि भएन त्यो पनि थाहा छैन, त्यो सम्पत्ति कहाँबाट आएको हो कि होइन, छ कि छैन त्यो पनि थाहा छैन। र त्यो एपिसोडमा एउटा दिलभुषण पाठकजीले उठाएको महत्त्वपूर्ण विषय चाहिँ के छ भने अहिले शासन सत्तामा बस्ने प्रधानमन्त्रीदेखि मन्त्रीहरूसम्मको सम्पत्ति सार्वजनिक गर्नुपर्छ कानुनले भन्छ, तर त्यो पनि गरेका छैनन्। किन नगरेको भनेर पनि प्रश्न उठाएका छन्। कुनै पनि मन्त्री बन्दै गर्दा र बाहिरिँदै गर्दा उनको सम्पत्ति कति थियो र कति बा उनी बाहिरिए भन्ने कुरा जानकारी हुनु पर्दैन, कानुनले भन्छ त आज। त सरकार शासन सत्तामा बस्नेले जे गरे पनि छुट छ अहिले, यो खालको अवस्थाहरू देखिएको छ। अनि यसमा खबरदारी र पहरेदारी गर्दा मिडियाको मुख थुन थाल्यो, पक्राउ पुर्जी लिन थाल्यो। अनि प्रहरीले एक कल फोन नगरी, यदि दिलभुषण पाठकजीले भनेको कुरा सत्य हो भने प्रहरीले एक फोनै नगरी एकैचोटि पक्राउ पुर्जी लिएर डाङडाङ र डुङडुङ मचाएर घरै जाने, खोज्दै जाने यो खालको स्थिति हो भने यसलाई के भनिन्छ? राज्य आतङ्क भनिन्छ। अब यो राज्य आतङ्क कहिलेसम्म जान्छ, अब कहिलेसम्म अगाडि बढ्छ? हामी पनि यो व्यवस्था ल्याउन सडकमा हिँडेकै हौँ। झलझल्दी ती दिनहरू याद आउँछ। अहिलेका गृहमन्त्रीज्यू र हामी त सँगै थियौँ, उहाँ यो बार एसोसिएसनबाट सायद हुनुहुन्थ्यो, अझ राजनीतिज्ञ भन्दा पनि सायद बारबाट हो कि जस्तो लाग्छ, म कन्फ्युजनमा छु। म अस्ति नेपाल बार एसोसिएसनको त्यो निर्वाचनमा पनि भोट हाल्न जानुभएको थियो, उहाँले भोट पनि हाल्नु भएको छ रमेश लेखकजीले। त यो सबै कुराहरू हेर्दाखेरि कहिलेकाहीँ सपना जस्तो पनि लाग्छ, बडा आश्चर्य लाग्छ। खैर जे होस्, हामी सबै कानुनी राज्यमा विश्वास गरौँ। कसैले पनि जे पाए त्यही गर्न कसैलाई पनि छुट छैन, तर त्यसका पनि कानुनी प्रक्रियाहरू छन्, त्यसका प्रोसेसहरू छन्। ती प्रोसेसलाई हामीले उल्लङ्घन गर्न मिल्दैन। कसैले पनि सरकारलाई सबै कुरा छुट हुने, अरूलाई चाहिँ कानुनी डन्डा चलाउने त्यस्तो पनि लोकतान्त्रिक शासनमा हुँदैन। प्रश्न उठाउन पाइन्छ, मिडियाले खबरदारी पहरेदारी गर्छ, विश्वव्यापी मान्यता छ। मिडिया भनेको प्रायः प्रतिपक्षीकै भूमिका उसले निर्वाह गर्छ। त्यसैले गर्दाखेरि यी सबै कुरालाई ध्यानमा राखौँ भन्दै आजको हेडलाइन विशेषमा यही विषयलाई हामीले लियौँ, यही सेरोफेरोमा कुराकानी गऱ्यौँ पत्रकारिताको विषयमा। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।